सम्बन्ध के छ गम्भीर सरसँग?
मेरो त एकदमै राम्रो सम्बन्ध छ गम्भीरसँग, अझ पछिल्लो समयमा झन् धेरै स्ट्रङ भएको छ।
म त विनर हो, मैले यो गर्नुहुन्न, त्यो गर्नुहुन्न, कहाँ यति पैसा गर्नु, कहाँ त्यहाँ जानु भन्ने चक्करमा चाहिँ धेरैजनाको त्यो हुन्छ डाउनफल देखिरहेको छ आफ्नै आँखा अगाडि।
त्यहाँ जानु
सानो प्रियंका अर्थात् आयङ्कासँगै ल्याउनु भएको छैन?
ल्याएको छैन, यहाँ चाहिँ ल्याउँदिनँ किन अब यहाँ दौडिने ठाउँ छैन, प्लस उसको एज त्यस्तै खालको छ, अलिक चुलबुले एजमा छ। म एभ्री विक जे जस्तो भए पनि अरू बिहाइन्ड the सिनको स्टोरी म यहाँ आइपुग्ने चाहिँ त्यो बच्चाहरूको लागि मात्रै हो, त्यति हो मैले भन्ने, त्यतिको लागि मात्रै हो म यहाँ आइपुग्ने।
बच्चाहरूको लागि आउनु भएको छ। डान्सको रियालिटी सोहरू नआउने होइनन्, कति धेरै आउँछन्, तर त्यहाँबाट निस्केका जति कलाकारहरू हुन्छन्, जति डान्सर हुन्छन्, जति नाच्नलाई खुबी भएका ती कलाकारहरू हुन्छन्, लोप हुँदै गएका देख्छौँ क्या हामी चाहिँ। यसलाई चाहिँ तपाईँ एउटा जजको रूपमा आज जजको आँखाले हेर्नु पर्दाखेरि यो पृष्ठलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
पक्कै पनि हाम्रो अहिलेको जुन प्लेटफर्म छ डान्सको अहिले हाम्रो नेपालमा, त्यसमा
मैले धेरै रियालिटी सो गरेको छु नि, योभन्दा अगाडि दुईवटा जति गरेको थिएँ सानो सानो रियालिटी सोहरू। जज त स्कुल लेभलको कलेज लेभलको बसिरहेको, तर यसरी बसेको सायद यो मेरो फर्स्ट टाइम नै हो।
यदि गर्न सक्नु भएन भने तपाईँ विनर भएर पनि घरमा थन्किन सक्ने सम्भावना हुनसक्छ। मैले देखेको चाहिँ त्यही हो, किन अहिले यस्तो डिजिटल जमाना छ
तर एउटै चेयरमा बसेर होल सो जज गर्दाखेरि चाहिँ कता न कता त्यो आफैलाई बसिन्जेलसम्म मोनोटोनस फिल हुन्छ, तर पनि अब बिस्तारै बानी पर्दैछ मलाई पनि।
अनि कहिलेकाहीँ एकदम अब्बल जित्नै पर्ने मान्छेहरू पनि फालिनुहुन्छ, तर हाम्रो मनमा बस्नुहुन्छ।
विनरको ताज मात्रै इम्पोर्टेन्ट भएन कि आफूभित्र कतिसम्म प्रतिभा छ, उसले त्यो प्रतिभालाई लिएर अगाडि कतिसम्म क्यारी गर्न सक्छ, त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई।
सकभर विदेश नजाउँ, जानै परे भाषा सिकेर मात्रै जाउँ।
तिनैजनालाई स्वागत गरेँ मैले।
Thank you so much.
Thank you.
Dancing यो कसरी सुरु भइरहेको छ, कस्तो भइरहेको छ, गम्भीर सरबाट जाउँ, किनभने कोरियोग्राफर हुनुहुन्छ। आज यो सेटमा यो भनौँ न जजको रूपमा देखिरहेका छौँ, हुन त अडियन्सहरूले हेरिरहनु भएकै छ। यो फरकपन के हुँदो रहेछ सिकाइरहँदा र यहाँ स्टेजमा जज बनेर बस्दाखेरि, अरूको हेर्दा र अरूलाई सिकाउँदाखेरि चाहिँ फरकपन के पाउनुहुन्छ?
अब यो सुरुवातभन्दा पनि लगभग लगभग हामी अन्तिम अन्तिमतिर पुगिसकेको छौँ। अब लगभग हाम्रो 7-8वटा एपिसोड बाँकी होला र यो यात्रा चाहिँ एकदमै रमाइलो यात्रा रह्यो हाम्रो लागि। र मैले धेरै रियालिटी सो गरेको छु नि, योभन्दा अगाडि दुईवटा जति गरेको थिएँ सानो सानो रियालिटी सोहरू। जज त स्कुल लेभलको कलेज लेभलको बसिरहेको, तर यसरी बसेको सायद यो मेरो फर्स्ट टाइम नै हो। त्यसमाथि प्रियंका, कविता, अब प्रशान्त सर जोडिनु भएको छ। एकदमै रमाइलो जर्नी चाहिँ एकदमै रमाइलो भइरहेछ र पार्टिसिपेन्ट पनि एकदम लेभल अप भएको पार्टिसिपेन्ट पाएको छौँ हामीहरूले। र त्यस अब जर्नीहरूमा कहाँसम्म पुग्छ, कस्तो जान्छ।
पक्कै पनि यो रिजल्टहरू हामीले हरेक एपिसोडमा देखिरहन्छौँ। प्रियंका म्याम, कस्तो भइरहेछ?
एकदम रमाइलो। म आफै पनि डान्सर भएको भएर चाहिँ एनी टाइम डान्सिङ सम्बन्धी केही हुँदाखेरि चाहिँ म आफूलाई एकदमै त्यसमा भिजेको पाउँछु होइन। सो यसपालिको हाइलाइट चाहिँ के भइरहेछ भने अरू जे जस्तो भए पनि कन्टेस्टेन्ट्सहरूसँग चाहिँ एकदम राम्रो कनेक्सन बन्डिङ छ र एकदमै ट्यालेन्ट प्रतिभा भएको कन्टेस्टेन्ट्सहरू आउनु भएको छ। सो उहाँहरूको ग्रोथ, उहाँहरूलाई अगाडि बढेको देख्दा चाहिँ एकदमै खुसी लागिरहेको छ। सो म चाहिँ उहाँहरूको बिगेस्ट सपोर्टर, बिगेस्ट चियरलिडर हो यो सोमा चाहिँ।
देखिन्छ भने प्रशान्त सर, भनौँ न प्रतिस्पर्धीहरू कस्तो पाउनु भएको छ, सोचेको जस्तो पाउनु भएको छ कि छैन, कहिलेकाहीँ गाली गर्नुपर्ने अवस्था आएको छ कि छैन, सुनाइदिनुहोस् न।
मेरो बारेमा भन्नुपर्दाखेरि चाहिँ म बिचमा एकपल्ट एज अ गेस्ट जज आएको थिएँ, अनि त्यसपछि आजदेखि चाहिँ म एज अ आइरहेको छु जजको रूपमा होइन। त्यस कारणले गर्दा मैले उहाँहरूलाई एक दुईवटा एपिसोड चाहिँ मजाले निहाल्ने मौका पाएको थिएँ, तर त्योभन्दा अगाडि पछाडि चाहिँ मैले उहाँहरूलाई टेलिभिजन मार्फत, युट्युब मार्फतबाट हेर्ने मौका पाएको थिएँ होइन। अब आजदेखि चाहिँ अलिकति म मजाले उहाँहरूलाई झन् नजिकबाट निहाल्ने पाउँछु। तर मैले जति देखेको छु, जति हेरेको छु, उहाँहरूको ग्रोथ देखिन्छ कि त्यसमा स्टार्टिङमा जस्तो हुनुहुन्थ्यो त्यो। त्यसै कारणले गर्दा यो प्लेटफर्मले कलाकारलाई प्लेटफर्म मात्रै दिने काम गर्दैन, यसले उसको क्षमतालाई पनि एकदम धेरै बुस्ट गर्ने काम पनि गरेको चाहिँ मैले महसुस पाएको छु।
ओके, जस्तो रियालिटी सोहरू नआउने होइन, डान्सकै भनौँ, सिङ्गिङ भनौँ, तर आज हामी डान्समा छौँ, डान्सकै कुरा गरौँ। डान्सको रियालिटी सोहरू नआउने होइनन्, कति धेरै आउँछन्, तर त्यहाँबाट निस्केका जति कलाकारहरू हुन्छन्, जति डान्सर हुन्छन्, जति नाच्नलाई खुबी भएका ती कलाकारहरू हुन्छन्, लोप हुँदै गएका देख्छौँ क्या हामी चाहिँ। यसलाई चाहिँ तपाईँ एउटा जजको रूपमा आज जजको आँखाले हेर्नु पर्दाखेरि यो पृष्ठलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
पक्कै पनि हाम्रो अहिलेको जुन प्लेटफर्म छ डान्सको अहिले हाम्रो नेपालमा, त्यसमा एकदम च्यालेन्जिङ छ त्यो होइन, किनभने यसमा सर्भाइभ हुनको लागि र यसलाई कन्सटेन्टली यसमा लागिराख्नका लागि पक्कै पनि धैर्यता चाहिन्छ र त्यो धैर्यता हामीले अलिकति पनि गुमायौँ भने हामी भड्किन सक्छौँ हाम्रो फोकस होइन। त्यस कारणले म अस्ति पनि आउँदाखेरि मैले भाइ बहिनीहरूलाई भनेको थिएँ, हार र जित आफ्नो ठाउँमा छ, तर हार र जितको बिचमा एउटा मेल हुन्छ, त्यो भनेको मेहनत हो। मेहनत गर्नु चाहिँ हामीले छोड्नु हुँदैन र त्यो मेहनतले नै भोलिको दिनमा सफलतातिर लाने हो। हामी अलिकति पनि फोकसबाट बाहिर जाने बित्तिकै मेहनत कम हुन्छ र त्यसले हाम्रो क्यारियरमा पनि असर गर्छ। त्यसले गर्दाखेरि नै हाम्रो यो क्षेत्रमा लङ टर्मसम्म, जस्तै गम्भीरलाई हेर्छु म हेर्छु, हामी भनेको धेरै लामो जर्नी गरिसकेको छौँ यसमा र कन्सटेन्टली हामी इभन यसमा नै लागि परिरहेछौँ र हामीलाई अहिलेलाई यो समाजमा हाम्रो आफ्नो अस्तित्व हामीले राख्नु कोसिस गरेर राखिरहेका छौँ र यसरी नै मेहनत चाहिँ गरिराख्नुपर्छ जस्तो लाग्छ। तर अब हामीले भनौँ न यसको रिजल्ट भन्दा पनि पहिलासम्म हामीले गर्ने मेहनत चाहिँ एकदम इम्पोर्टेन्ट कुरा हुन्छ। त्यही म भाइ बहिनीहरूलाई पनि बुझाउन चाहन्छु र त्यसरी सोच्यो भने पक्कै पनि हुन्छ, तर अर्को पाटोबाट सोच्यौँ भने चाहिँ it's very difficult.
हजुर, जस्तो प्रियंका म्याम, तपाईँहरू यो ठाउँमा यो चेयरमा बस्नु भनेको एउटा कलाकारलाई उत्पादन गर्ने हो भनौँ न, अथवा त्यो कलाकारहरूलाई निखारेर चाहिँ एउटा कलाकार बनाउने हो, नेपालको गहना बनाउने हो। जस्तो तपाईँ यही ठाउँमा हेर्दाखेरि अथवा जजको रूपमा अथवा अन्य दर्शक भएर हेर्दाखेरि निस्केका कलाकारहरू लोप हुँदै जानुहुन्छ क्या, जस्तो रियालिटी सोमा विनर हुनुहोला अथवा अन्य विजेता नभए तापनि रियालिटी सोमा जस्तो राम्रा कलाकारहरू उत्पादन त हुनुहुन्छ तर लोप हुँदै जानुहुन्छ। एउटा जजको हिसाबमा चाहिँ यस्ता कलाकारहरूलाई कसरी हेर्नुहुन्छ तपाईँले चाहिँ?
मैले चाहिँ ठ्याक्क तपाईँको अपोजिट हो जस्तो लाग्छ मलाई। मैले चाहिँ विनरहरूभन्दा जो जो निस्किनुहुन्छ नि टप 10मा उनीहरूले चाहिँ झनै राम्रो करियर बनाउनु भएको देख्छु मैले चाहिँ होइन। अहिले पछिल्लो समयमा हेर्दाखेरि चाहिँ मैले डान्सिङ मात्रै सम्बन्धित होइन, सिङ्गिङ सोजहरूमा पनि यताउतिमा विनिङ लुजिङ हरेक सोमा हुन्छ। तर मलाई चाहिँ के लाग्छ भने तपाईँले यो एक्सपोजरलाई कसरी युटिलाइज गर्नुहुन्छ। टप 10सम्म पुग्नु भनेको पनि तपाईँ हरेक दिन नेसनल टेलिभिजनको पर्दामा आउनु हो नि त, अब त्यसले तपाईँले कनेक्सन्स कसरी बनाउनुहुन्छ, किन टप 10 पुग्नु भनेको तपाईँ 10जनामा अलरेडी प्रतिभा छ नि त। सो त्यसलाई तपाईँले अगाडि कसरी लानुहुन्छ, कोलाबहरू कसरी गर्नुहुन्छ, कहाँ कहाँ तपाईँ किन आफू त अग्रसर अगाडि बढ्नु पऱ्यो नि। म टप 10 पुगेको थिएँ, म घर बस्छु, मलाई आफै अपर्च्युनिटी आउँछ भन्ने त होइन नि त। सो जो जसले त्यो क्यापिटलाइज गर्न सक्नुहुन्छ उहाँहरू अगाडि बढ्नुहुन्छ र बढी पनि रहनु भएको छ होइन। यदि गर्न सक्नु भएन भने तपाईँ विनर भएर पनि घरमा थन्किन सक्ने सम्भावना हुनसक्छ। मैले देखेको चाहिँ त्यही हो, किन अहिले यस्तो डिजिटल जमाना छ, यस्तो सोसियल मिडियाको जमाना छ, तपाईँले आफ्नो नाम यो एक्सपोजर तपाईँलाई प्लस पोइन्ट हो, because तपाईँ already you are so good, त्यसरी तपाईँ यहाँ हुनुहुन्छ नि त। सो त्यसलाई प्लस थप अलिकति मेहनत मात्रै गर्ने, अलिकति स्मार्ट हुने हो जस्तो लाग्छ क्या मलाई। त्यस्तो rest the world is yours after that.
Exactly, जस्तो टप 10बाट निस्किनु उहाँहरू आउट होइन, उहाँहरूको नयाँ स्टार्ट, उहाँ नयाँ जर्नी सुरुवात हुनु हो। गम्भीर सरले त अब धेरै कलाकारहरूलाई भनौँ नचाउनु भयो, आज यहाँ नाच्नेहरूलाई पनि एउटा कलाकार बनाउन लागिरहनु भएको छ। यो डिफिकल्ट, यो फरकपन चाहिँ कतिको पाउनुहुन्छ सर? जस्तो बाहिर फिल्डमा त्यो एक्सन कट गर्नु र यहाँ बसेर हेर्दाखेरि अनि ती कलाकारहरूले, ती डान्सरहरूले चाहिँ त्यो डान्सहरू हेरिरहँदाखेरि त्यो फरकपन हो, त्यो ठाउँमा चाहिँ आफूले गएर गर्नुपर्दा यत्तिको चाहिँ गर्न सकिन्छ कि नसकिने, त्यो भनौँ न च्यालेन्जेसहरू तपाईँलाई कतिको लाग्छ?
त्यो बानी रहेछ क्या जस्तो लाग्छ मलाई। अब त्यो डिरेक्सन गर्दाखेरि एकै ठाउँ बसेर गर्न सकिँदैन, कुदिराख्नुपर्छ, घरि आर्टिस्टलाई सिकाउनु पऱ्यो, घरि के मिल्दैन कता मिल्दैन। तर एउटै चेयरमा बसेर होल सो जज गर्दाखेरि चाहिँ कता न कता त्यो आफैलाई बसिन्जेलसम्म मोनोटोनस चाहिँ फिल हुन्छ। तर पनि अब बिस्तारै बानी पर्दैछ मलाई पनि, र यत्रो एपिसोडसम्म आइसक्दाखेरि चाहिँ बानी परेको छ होइन। र फरक त्यही हो, अब रियालिटी सोमा एउटै कुर्सी चेयरमा बसेर जजमेन्ट गर्नुपर्छ, हेर्नुपर्छ, निहाल्नुपर्छ र आफै फिल्डमा एउटा डिरेक्टर कोरियोग्राफर भएर गइसकेपछि फिजिकल्ली बढी लाग्नुपर्छ होइन। त्यति चाहिँ फरक छ। तर यसलाई पनि म एकदम इन्जोय गरिरहेको छु र आफ्नो कामलाई चाहिँ इन्जोय गर्ने भइ नै हालेँ, त्यति चाहिँ फरक छ।
अब यो त भयो हामीले ओभरअलमा कि कसरी निहाल्नुहुन्छ, कसरी हेर्नुहुन्छ भन्ने थियो। अलिकति प्रतिस्पर्धाको पनि कुरा गरौँ। हामीले अघि अगाडि एकजनासँग कुरा गरेका थियौँ, जित्न कतिको सक्नुहुन्छ भन्दाखेरि अब त्यही त हो, भोट किन्न, भोटको कुराहरू हुन्छ, भोट दिनुहुन्न, किन्नुपर्छ, खर्च हुन्छ भन्नुहुन्छ। गम्भीर सरलाई सोध्न चाहेँ, जस्तो तपाईँले चाहिँ एउटा सच्चा कलाकारको लागि चाहिँ भोट किन्नै पर्ने हुन्छ, यो कसरी हेर्नुहुन्छ तपाईँले चाहिँ?
यस्तो छ, सच्चा कलाकारलाई भोट किन्नै पर्छ भन्दा पनि अघि प्रियंकाले नै भन्नुभयो होइन, प्रायः जसो विनर भन्दा पनि टप 10मा पुग्नेहरू बढी हामी देखिरहेको हुन्छ, सिङ्गिङमा पनि डान्सिङमा पनि, फेरि सबैमा होइन, कोही कुनै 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 चाहिँ विनरको पनि हामी देखिरहेको हुन्छौँ, एक्टिभ भइराख्नुहुन्छ इन्डस्ट्रीमा छ होइन। तर विनर भन्दा नि बढी चाहिँ हामी एक्टिभ चाहिँ टप 10मा पर्नेहरू जति देखिरहेको हुन्छौँ। त्यो चाहिँ के भन्दाखेरि लास्टमा चल्ने चाहिँ भनेको ट्यालेन्ट नै हो होइन। कतिपय ठाउँमा के हुन्छ, रियालिटी सो भनेको भोटिङ कम्पलसरी भोटिङ हुन्छ नि, र त्यो भोटबाट र आउने मान्छे चाहिँ अब वास्तवमै अरूभन्दा डिजर्भिङ छ कि छैन, अब ऊ डिजर्भिङ पनि छ, उसले भोट पनि राम्रो पाएको छ भने त्यो चाहिँ चिठा पर्नु हो, त्यो चाहिँ चिठै पर्नु हो। हामीलाई एउटा भोटबाट नै आउनु र डिजर्भिङ पनि हुनु भनेको चाहिँ एक दुईवटा केस छ। अब उनीहरूको नाम मेन्सन गर्दा अरूलाई खराब हुनसक्छ, मेन्सन गर्दिनँ नाम चाहिँ म, तर तपाईँको एकदम रियल ट्यालेन्ट हुने मान्छेसँग भोटको लागि उनीहरूसँग मेन पावर नहोला, त्यो त्यति धेरै उनीहरूको सपोर्टर नहोला होइन, र जसको चाहिँ अब भोट बढी आउँछ उनीहरूलाई सपोर्ट गर्ने मान्छेहरू बढी होला होइन। र हाम्रो चाहना चाहिँ के हो भने भोट होस्, हुनुपर्छ, नभए रियालिटी सो पनि कसरी चल्छ होइन। तर भोट हुँदा पनि प्रतिस्पर्धा हुँदाखेरि चाहिँ जसले जित्नुपर्ने उसैले जितोस् पनि र उसैलाई भोट पनि बढी आओस् भन्ने हाम्रो चाहना हो। तर ओभरअल चाहिँ के भने यदि जितेन नै भने अघि प्रियङ्काले भनेछ चल्ने चाहिँ पछि गएर ट्यालेन्ट नै हो। त्यही भएर विनरको ताज मात्रै इम्पोर्टेन्ट भएन कि आफूभित्र कतिसम्म प्रतिभा छ, उसले त्यो प्रतिभालाई लिएर अगाडि कतिसम्म क्यारी गर्न सक्छ त्यो चाहिँ इम्पोर्टेन्ट हुन्छ जस्तो लाग्छ मलाई।
एक्ज्याक्टली, जस्तो प्रियङ्का म्यामलाई पनि सोधौँ, यही क्वेसन सोधौँ, तपाईँको थट के छ भनेर। आफूलाई मन परेको कलाकार हुन्छ अथवा डान्सर हुन्छ होइन, हरेक जुन पनि रियालिटी सोमा कुरा गर्दाखेरि मन परेको हुन्छ, तर त्यही नै अलिकति आर्थिक कारणले गर्दाखेरि बाहिरिनुहुन्छ। अब यो कुरा मैले जोड्न चाहिनँ, ऊ निस्किने बित्तिकै कलाकार होइन भन्न चाहिँ जोड्न चाहिनँ, कलाकार त भइसक्यो, तैपनि उसले जितोस् भन्ने लाग्छ नि त। कुनै कुनै कलाकार मनैदेखिबाट यसको चाहिँ कला राम्रो छ है, यसलाई राम्रो डान्स गर्छ, तर यो जित्नुपर्छ भन्ने मान्छे अथवा त्यही प्रतिस्पर्धी नै निस्किरहनुहुन्छ। अब यो अन्त्यमा आएर भोटकै कुराहरू हुन्छ, तपाईँले चाहिँ यसलाई कसरी निहाल्नुहुन्छ?
अब त्यो भनेको सिस्टम हो, सिस्टमसँग फाइट गर्न सकिँदैन होइन। तर because यो चेयरमा म बसेको छु, मैले गर्न सक्ने चाहिँ मैले गर्न सक्छु त्यो स्पेसल इन्डिभिजुअलको लागि। तपाईँले भन्नुभएको जस्तो एकदमै मेरो मनमै मस्तिष्कमा बसेको कुनै कन्टेस्टेन्ट छ, यसले त जित्नै पर्छ भन्ने छ, तर ऊ जितेन भने चाहिँ म यहाँ बसेर म के गर्न सक्छु त? मेरो फ्युचर प्रोजेक्ट्समा उसँग काम गर्न सक्छु, उसँग कोलाबरेट गर्न सक्छु र कुनै कुनै केसेसमा you never know, त्यो जित्नुभन्दा ठुलो हुनसक्छ कि। सो उहाँले भन्नुभएको जस्तो हो, ताज मात्रै लिएर घर जाने कि फ्युचर अरू काम गर्ने, फ्युचर अगाडि भिजिने, त्यो चाहिँ भोलि इभेन्चुली टाइम will tail जस्तो लाग्छ कि। सो यो चाहिँ स्याड रियालिटी हो, नेपालमा मात्र होइन, अल ओभर वर्ल्डमै हो यो भोटिङको थ्रुबाट रियालिटी सोहरू चल्ने होइन। अनि कहिलेकाहीँ एकदम अब्बल जित्नै पर्ने मान्छेहरू पनि फालिनुहुन्छ, तर हाम्रो मनमा बस्नुहुन्छ, मनमा बस्नुहुन्छ। र because हामी डान्सर्सहरू, कोरियोग्राफरहरू, डाइरेक्टरहरू यहाँ हुनुहुन्छ, सो त्यो हाम्रो पनि रेस्पोन्सिबिलिटी हो जस्तो लाग्छ कि ओके एउटा एकदम राम्रो मान्छे फालिएको छ तर उसमा एकदम प्रतिभा छ, ठिकै छ नि त, उसलाई फर्स्ट ब्रेक मै दिइदिन्छु या म कुनै प्रोजेक्टमा उसँग काम गर्छु भन्ने खालेको त्यो कुराहरू हुनुपर्छ जस्तो लाग्छ। कति हदसम्म भइ पनि रहेको हुन्छ, कति धेरै रियालिटी सोजबाटै कति धेरै डान्सर्सहरूले भिडियोजहरू पाउनुहुन्छ, त्यहाँबाट धेरैजना अगाडि पनि बढ्नु भएको छ। सो मैले त्यही भने हो, भोटको खेलामेला हुन्छ, तर लास्टमा गएर तपाईँ डिजर्भिङ हुन्छ, तपाईँ राम्रो हुनुहुन्छ भने तपाईँ अगाडि बढ्नुहुन्छ, जिते पनि नजिते पनि।
प्रशान्तलाई पनि यही सोधेँ, तपाईँको मनमा चाहिँ के लागेको छ, जित्नुपर्छ भोटले जित्ने हो कि कलाले जित्ने हो भन्नेमा चाहिँ तपाईँ के भन्नुहुन्छ?
भोटले जित्यो भने टाइटल जित्छ, कलाले जित्यो भने मन जित्छ है, मलाई जहाँसम्म लाग्छ। अनि मनमा बसेको मान्छे त्यो धेरै वर्षसम्म रहिरहन्छ कि त्यो। अब पैसाले जितेको मान्छे हुनसक्छ, मान्छे छिटो बिर्सिनु पनि सक्छ। अब रियालिटी सोमा मेरो जर्नी धेरै लामो छ है, मैले सिकाउँदै सिकाउँदै धेरै म सिकाइसकेको छु होइन। त्यो भएकोले गर्दाखेरि मलाई त्यो पीडा थाहा छ यो, किन भन्दाखेरि एउटा अघि प्रियङ्का म्यामले भन्नुभएको जस्तै यो सिस्टम हो, सिस्टमलाई हामीले चाहेर पनि ब्रेक गर्न सकिँदैन। तर हामी चाहन्छौँ कि राम्रो कलाकार जितोस् होइन, किनभने यो बिटर ट्रुथ चाहिँ मैले पनि फेस गरेको छु र मलाई मन परेको कलाकार आउट भए पनि छ र उसको ठाउँमा अरू भोट हाल्ने मान्छेले पनि जित्या पनि छ होइन। तर त्यसलाई त्यो मतलब यो होइन कि अब सबैलाई रेस्पेक्ट त गर्नै पऱ्यो, किनभने भोट हाल्ने पनि पक्कै पनि हाम्रो अडियन्सै हुनुहुन्छ होइन, उहाँहरूको लाई पनि रेस्पेक्ट दिँदै त्यसलाई पनि सम्मान गर्नुपर्छ। तर इभेन्चुअली हुने भनेको चाहिँ कलाको जित हुन्छ र त्यसको लागि चाहिँ धैर्यता, मैले भने नि मेहनत र धैर्यता चाहिँ रहिरहनुपर्छ।
के पनि जित्नुभन्दा ठुलो कुरो हिम्मत नहार्नु हो म्यामले भने जस्तै। ओके, अब अन्तिममा यस्तो डान्स यो सरी डान्स च्याम्पियनको चाहिँ नयाँ त्यस्तो के छ अरूभन्दा फरक यो डान्समा चाहिँ, यो जुन रियालिटी सो छ यसमा अरूभन्दा फरक के छ, तपाईँले के पाउनुभएको छ?
धेरै चिजहरू छ, अलिक पर्दामा भन्न मिल्दैन।
मिलेसम्म भनौँ न,
मेरो लागि चाहिँ यो सिजनको लागि मेरो लागि चाहिँ हाइलाइट सबैभन्दा मलाई फरक लागेको चिज भनेको चाहिँ जस्तो सुकै अवस्था परिस्थितिमा पनि जसरी हाम्रो कन्टेस्टेन्ट्सहरूले पर्फर्म गरिरहनु भएको छ र यति ट्यालेन्ट छ उहाँहरूभित्र, म एभ्री विक जे जस्तो भए पनि अरू बिहाइन्ड the सिनको स्टोरी म यहाँ आइपुग्ने चाहिँ त्यो बच्चाहरूको लागि मात्रै हो। त्यति हो मैले भन्ने, त्यतिको लागि मात्रै हो म यहाँ आइपुग्ने।
बच्चाहरूको लागि आउनुभएको छ। हजुरको चाहिँ के छ, के सोच्नु भएको छ?
हामी यो सबैभन्दा अरू रियालिटी सोभन्दा फरक भनेको चाहिँ पार्टिसिपेन्ट नै भन्छु हामी पनि। डान्सर चाहिँ अरू अरू रियालिटी सोभन्दा एक लेभल प्रो आएको छन्।
एकैछिन ल, त्यो सकाउँ ल सर, के मुद्दा भएन।
सक्यो, लास्ट क्वेसन हो।
मैले चाहिँ पाएको भनेको फरक भनेको अरू रियालिटी सो पनि मैले हेरिरहेको हुन्छु होइन, त्योभन्दा चाहिँ एक लेभल अप भनौँ न, प्रो, अझै प्रो म्याक्स नै भन्दा हुन्छ डान्सरहरूलाई चाहिँ, त्यो लेभलको डान्सर चाहिँ हामीले पाएको छौँ।
र अघि एउटा कुरा भन्न मन लाग्यो, अहिले जोड्न मन लाग्यो होइन, अघिको जुन भोटिङको कुरा थियो, ट्यालेन्टको कुरा थियो, कहिलेकाहीँ चाहिँ के हुन्छ भने नि, जस्तो कि अब पार्टिसिपेट गर्ने म्याक्सिमम् यङ्स्टर नै हुनुहुन्छ नि त, कहिलेकाहीँ चाहिँ रियल डिजर्भिङ पार्टिसिपेन्ट जित्या हुन्छ क्या, कहिलेकाहीँ भोटबाट पनि ट्यालेन्ट पनि जित्या हुन्छ, तर कहिलेकाहीँ उहाँहरूकै आफ्नो व्यक्तिगत नेचरले गर्दा पनि पछि परेको पनि देखिरहेको हुन्छु क्या। म त विनर हो, मैले यो गर्नुहुन्न, त्यो गर्नुहुन्न, कहाँ यति पैसा गर्नु, कहाँ त्यहाँ जानु भन्ने चक्करमा चाहिँ धेरैजनाको त्यो हुन्छ डाउनफल देखिरहेको छ आफ्नै आँखा अगाडि।
त्यहाँ जानु,
त्यो डान्सिङमा होस्, सिङ्गिङमा होस्, कमेडी होस् अथवा कुनै पनि रियालिटी सोमा होस्, अब डिजर्भिङ हुँदा हुँदै पनि आफ्नै घमण्डले गरेर पनि गएको देख्छ। नेपालमा कस्तो ठाउँ छ भने, यहाँ हाम्रो इन्डस्ट्री कस्तो छ भने नि, अहिलेको बेलामा को चलेको छ ती मात्रै हेर्छन् क्या, सबैले बलेको आगो ताप्ने हो, त्यो आगो निभिसकेपछि त अर्को आगो खोज्न थाल्छ नि त। त्यही भएर मान्छे बलेको बेलामा पनि कहाँ आफूलाई युटिलाइज सही तरिकाले युटिलाइज गर्ने, आफ्नो स्वाभिमानता आफ्नो डिग्निटी पनि मर्नु चाहिँ भएन। तर त्यो हुँदा हुँदै पनि त्यो घमण्डलाई लिएर कति जेलसम्म अगाडि बढ्न सकिन्छ होइन, त्यो चाहिँ एकदम विचार गर्ने आवश्यकता छ। र हरेक पार्टिसिपेन्टलाई, हरेक विनरलाई पनि त्यो भन्न चाहन्छु, आफूले जितिसकेपछि त्यो समयको युटिलाइज त सकेसम्म राम्रो तरिकाले गर्नुहोस् भन्न चाहन्छु। त्यही हो।
त्यसैले दिमाग लगाउनुपर्छ, बलेको बलै गर्नुपर्छ।
एकदम राम्रो। अब अन्तिममा एक्ज्याक्टली धेरै बल्नुहुन्छ, त्यही भएर उज्यालो हुन्छ।
सँगसँगै बलेको बलेको बलेको
यही क्वेसन सोध्नु लाग्यो अन्तिममा, तपाईँहरूको जोडी छ नि जुन यो तपाईँ नाच्ने उहाँ सिकाउने यो जोडी छ नि एकदम होइन नाच्नुहुन्छ त्यही त अलिक बढी सिकाएको देखिन्छ क्या।
हामी सँगै पनि नाच्छौँ।
तपाईँ यो जोडी आज यो यसमा पनि हुनुहुन्छ, जजको रूपमा पनि सँगै हुनुहुन्छ होइन, यो जोडी कस्तो खालको जोडी हो? मैले भन्न खोजेको जस्तो रिलको जोडी बहुत सुहाएको छ क्या, सम्बन्ध के छ गम्भीर सरसँग?
मेरो त एकदमै राम्रो सम्बन्ध छ गम्भीरसँग, अझ पछिल्लो समयमा झन् धेरै स्ट्रङ भएको छ। अनि एउटा यस्तो इज र कम्फर्ट भएको छ गम्भीरसँग कि मलाई जहिले गम्भीर चाहियो हुन्छ कि, जहिले चाहियो, किनभने उसँग काम गर्न इज, त्यो एउटा हाम्रो नेचर मिल्ने अनि हाम्रो वर्क एनर्जी मिल्ने त्यो भएको भएर पनि होला सायद। अनि मेरो एकदम राम्रो साथी पनि हो। सो अनि प्लस पछिल्लो समय अर्को मेन इम्पोर्टेन्ट त दर्शकले रुचाइदिनु पऱ्यो नि त, हामीलाई बार बार देख्न खोजेपछि त अनि हामीलाई विभिन्न प्रोजेक्टहरूमा कास्ट हुने हो हामी होइन। सो त्यसले गर्दाखेरि दर्शकले पनि रुचाइरहनु भएको छ, प्रड्युसरहरू पनि खुसी हुनुहुन्छ, हामी पनि खुसी छौँ, किन मन मिलेको मान्छेसँग काम गर्न एकदम रमाइलो पनि हुन्छ। सो यो यात्रा हामी बलिरहेछौँ, हामी बलेको बलै गर्छौँ।
हाम्रो शुभकामना छ। गम्भीर सर, जस्तो के छ त्यस्तो प्रियङ्कामा जुन तपाईँको हरेक कार्यमा चाहिँ प्रियङ्का नै सफलता हुन्छ, त्यो लक भनौँ अथवा के भनौँ, कस्तो खालको हुनुहुन्छ प्रियङ्का चाहिँ जसरी हरेक कार्यक्रम सरी प्रोग्राममा अथवा भनौँ कुनै पनि इभेन्टमा सँगै हुनुहुन्छ?
होइन, एउटा सबैभन्दा सजिलो त के हो भने साथी हो, जे भन्न पनि मिल्यो, गाली गर्न मिल्यो, जे पनि गर्न मिल्यो नि त स्पोर्टमा गइसकेपछि पनि होइन। र फेरि हामी भनेको स्ट्रगल बेलादेखि कि पुरानो चिनजान पनि हो। र पछिल्लो समयमा एउटा मेरो त साँच्चै भन्नुपर्दाखेरि इन्डस्ट्रीभित्रमा केटी साथी भनेको प्रियङ्का नै हो। साँच्चै मैले भन्नुपर्दा केटी साथी भनेको प्रियङ्का नै हो। र फेरि मैले फेरि यो साथी भनेर मात्रै मसँग कन्टिन्यू काम होइन, उसले भने जस्तै अडियन्सले रुचाइरहेको छ र हामीलाई क्लाइन्टले पनि गम्भीर भएपछि प्रियङ्का हुनुपर्छ अथवा प्रियङ्का भएपछि गम्भीर हुनुपर्छ भनेर क्लाइन्टबाटै त्यो चिज पनि आइरहेको हुन्छ। र मैले नै उसलाई, मलाई फेरि पनि काम गर्नु पनि इजी, किनकि डिरेक्टरलाई त इजी पनि चाहियो नि त, स्पोर्टमा गइसकेपछि कसैको मुड अफ पनि हुनु भएन, अलिक काम पनि इजी तरिकाले गर्न सक्नु पऱ्यो, अलिकति प्रोफेसनल पनि हुनु पऱ्यो। उहाँ एकदमै प्रोफेसनल हुनुहुन्छ, यत्रो वर्षदेखि काम गर्नुभएको छ। र त्यो भन्दा भन्दै पनि मैले नयाँ मान्छेसँग धेरै काम गरिरहेको छु होइन, काम पनि भइरहेको छ। तर देखिन चाहिँ अब धेरै सायद हिट नम्बर दिएको छौँ, त्यो हिसाबले पनि सायद हामी देखेको होला, नभए काम चाहिँ अब सबैसँग उसले पनि कतिजनासँग काम गरेको छ, मैले पनि कतिजनासँग काम गरेको छौँ, तर हाम्रो मित्रता एकदमै गहिरो मित्रता छ, त्यो भएकोले गर्दा पनि हामी सँगै छौँ भनौँ न।
यो सहकार्य सधैँभरि देख्न पाइरहन्, हाम्रो पनि शुभकामना छ। जोडिहालेँ, आज सानो प्रियङ्का अर्थात् आयङ्का सँगै ल्याउनु भएको छैन?
ल्याएको छैन, यहाँ चाहिँ ल्याउँदिनँ, किन अब यहाँ दौडिने ठाउँ छैन, प्लस उसको एज त्यस्तै खालको छ, अलिक चुलबुले एजमा छ। अब यहाँ त तारै तार, अब रोल भएपछि बोल्न नपाउने, सो यस्तोमा चाहिँ उसलाई सम्हालेर राख्न साह्रै गाह्रो हुन्छ, सो ल्याएको छैन आज।
यो 8 बज्न लागेको छ, रातको 8 बज्न लागेको छ होइन, यो समय अथवा उहाँ गएर के भन्नुहुन्छ, भेट्नुहुन्छ कि हुँदैन, भेट्नुहुन्छ कि हुँदैन, उहाँ निदाउनुहुन्छ सुत्नुहुन्छ कि हुन्न?
अब म जाँदा त सुतिसकेको हुन्छ होला, तर उसलाई यति चाहिँ कन्सेप्ट भइसकेको छ कि ममा ढिलो आयो भने पनि म उठ्दाखेरि चाहिँ ममा हुन्छ भन्ने छ उसलाई। सो त्यसले गर्दाखेरि चाहिँ अब म धेरै दिनलाई बाहिर गयो भने चाहिँ उसलाई गाह्रो हुन्छ। सो अस्ति रोडिजमा त्यस्तै भएर म गएको तेस्रो दिनमा आयुषले ल्याएर आयङ्कालाई छोडिदिएको थियो, किन 2 रात पुरै रोएर। सो त्यो फेजमा छ अहिले चाहिँ। म घर आएन, बिहान उठ्दा उसले मलाई देखेन भने चाहिँ ऊ एकदम रुन्छ, रुन्चे हुन्छ। त्यही हो, ब्यालेन्स गरिरहेको छु, गाह्रो छ ब्यालेन्स गर्न साह्रै।
अब यो
बलिरहेको छिन्, गाह्रो छ नि ब्यालेन्स गर्न।
बेला गाह्रो हुन्छ। प्रियङ्काको छोरी अथवा आयङ्कालाई तपाईँले नचाउने कि नचाउनु?
नचाउने मेरो त एकदमै रहरै छ त्यो नचाउने। र अलिअलि हामी त्यो ए केटा मादलले पड्काएको कता कता, मैले त नचाएको होइन, भिडियोमा खेलेका पनि छिन्।
हजुर, नाचेको पनि छ।
त्यो हाम्रो अर्को गीत के अरे माया बसिया छ भन्ने पनि अलिक खेलेका छिन्, नचाउनु त पाएको छैन।
अर्कोमा मुटु फसाएको थियो।
अब बिस्तारै बिस्तारै सायद भविष्य त उज्जवलै देखाएको छु मैले, एकदमै धेरै उज्जवल देखाएको छु र भविष्यमा नचाउँछु। मेरो छोरा त म नचाउन सक्छु जस्तो लाग्दैन, नाच्दैन नाच्दैन, एटलिस्ट उसको छोरीलाई चाहिँ नचाउँछु होला।
उहाँ त एकदम आयङ्का त
आयङ्कालाई चाहिँ इन्ट्रेस्ट छ देखिरहेको छ अहिलेसम्म, अहिले चाहिँ सम्म चाहिँ इन्ट्रेस्ट छ उसलाई, देखिन्छ।
गीत बज्ने हुँदैन, नाचिहाल्नुहुन्छ। ओके, हाम्रो यो समय धेरै लिन्न सर, अन्त्यमा के भन्न चाहन्छन्, छुट्टिन्छौँ हामी।
सर त म के भन्नु, मलाई त अब त्यस्तो उयो भएन, तर पनि तपाईँहरू आएर यसरी कभरेज गरिदिनु भएकोमा तपाईँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ओके, के भन्नु छ अन्त्यमा?
Thank you भन्न चाहन्छु, किनभने यस्तो डान्स सोजहरूले पनि यस्तो एक्सपोजर पाउँदाखेरि चाहिँ I think हाम्रो कन्टेस्टेन्ट्सहरूले झन् धेरै एक्सपोजर पाउनुहुन्छ जुन उहाँहरूलाई चाहिन्छ जस्तो लाग्छ मलाई। So thank you so much यहाँको टिमलाई भन्न चाहन्छु।
कमी सर,
त्यही हो, आर्टिस्ट खबरलाई धेरै धेरै धन्यवाद, आउनुभयो, हाम्रो दुई शब्द राख्ने मौका दिनुभयो। र डान्स च्याम्पियन सिजन 2 हामी अन्त्य अन्त्यतिर आइसकेको छौँ र अत्यन्तै राम्रो डान्सर छ, सबैले एकचोटि हेरिदिनुहोस्, एकचोटि हेरिसकेपछि बार बार हेर्न मन लाग्छ तपाईँहरूलाई।
हस्, समय दिनुभयो, धेरै धेरै धन्यवाद।
Thank you.